यो कपडाको हो नि है यो सर बनाएको?
नेट ऊहरूको प्लास्टिकको हो यो।
ए, प्लास्टिक हो यो। पेटभित्र, पेटभित्र। नेपाली सेना, नेपाली सेना भएर पनि यत्रो भुँडी लाएर हुन्छ भानिज।
So where is
ल, यो चाहिँ टक्क यहाँबाट यो जाने हो कि निस्किने बाटो हो? सब निस्किरहेछन्।
जे भए पनि खुट्टा त दुखेको थिएन नि त।
यहाँ त बम बारुदको बास्ना पो आइरहेछ। ल, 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 ल। ए, यत्रो डेन्जर हुँदो रहेछ। सर, यता फोटो यो मिल्छ कि मिल्दैन? मिल्छ है। आमा, ठुल्ठुलो यो गनहरू सबै युजमा आएकोहरू हो?
हजुर, करेन्ट वर्किङ हो, सबै वर्किङ।
ए, यो बुट चाहिँ के को रहेछ यत्रो?
यो नेपाली सेनाको इतिहासमा सबैभन्दा अग्लो व्यक्ति हो कि
ए, उहाँले लगाउनु भएको बुट हो यो?
हेर्नु, साइजै कति छ, 11।
त्यही होइन, खुट्टा। कुन चाहिँ?
अस्ति इन्डियाले दिएको हो यो।
यो लामो वाला? यो त उसमा यो गाडीमा राखेर हान्ने वाला हो कि?
17 किलोमिटर। 17 किलोमिटर किर्तिपुर हान्छ यहाँबाट।
किर्तिपुर पर हान्छ नि। किर्तिपुर त्यहाँबाट 10 किलोमिटर पो त। यसले एकचोटिमा कति हान्छ हो? एकचोटिमा एउटै हान्ने त होला। आमा। 10 किलोमिटर यसको। यो एकचोटिमा कति एउटै ऊ हान्ने हो? एउटैको सिङ्गल सिङ्गल। यो लोड गर्ने चाहिँ कताबाट हो? यसमा यो हातले ऊ गर्ने हो कि अटोमेटिक बटनबाट हो यो?
होइन, यसको चाहिँ यहाँ जेनेरेटर हुन्छ।
ए, धुलोमाटै उडाउँछ होला है यसले।
सबै यो चाहिँ इन्डियाबाट ल्याएको एलएफसी गन हो, लाइभ फिल्ड गन भन्छ यो चाहिँ।
ए।
यो चाहिँ हजुरको 17.2 किलोमिटर।
17.2।
यसको वेट 2380 केजी हुन्छ।
आमामा, यो चाहिँ लाने चाहिँ कसरी छ? यो गाडीमा राखेर?
लाने हामीले चाहिँ मेन उसबाट पनि लान सक्छौँ, त्यसलाई हेलिकप्टरबाट पनि लान सक्छौँ, त्यो उसबाट के अरे, भेहिकलबाट यसमा चाहिँ टो गरेर पनि लान सक्छौँ।
ए, यो चाहिँ यो के हो? यो ढाल जस्तो यो देखाएको?
यो बेस प्लेट भन्छ। यो चाहिँ हजुरको जस्तै दलदले जमिन पऱ्यो, फायरिङ गर्ने हामीले नि यसलाई चाहिँ यो माथि त्यो टायर राखेर
ए, अँ। ए।
फायरिङ गर्ने। नभए हामी नर्मल उसमा अलिक चट्टान ठाउँमा चाहिँ हामी यतिकै फायर गर्छौँ।
अनि यसको बुलेट चाहिँ यो हो?
यसको चाहिँ यो हो।
यो ओरिजिनलै हो यो?
यसको कार्ट्रिज हुन्छ नि यो चाहिँ ओरिजिनल हो, यो चाहिँ डमी गन हो।
हजुर। ए, कस्तो हेभी। हस्, thank you. के चाहिँ?
हजुर, इन सर्भिसै हो कि?
हँ?
सिभिल हो?
Civil, civil.
ए, ल, एकछिन बिजी हुनुहुन्छ भने अहिले ल्याउनु नि। ए, उ गर्नु न। ल, कस्तो लागिरहेछ भनेर
ए, हुन्छ, हुन्छ। ए, हुन्छ, भइहाल्छ।
कस्तो लाग्यो गरेको?
ब्याट्री यहाँ 10मा झरिसक्यो यार।
तैँले खोजी खोजी ल्याएको त।
यो चाहिँ शान्ति सेना निर्देशनालयको रहेछ है। शान्ति सेना निर्देशनालय, यो युनिफर्म, ए, बुटहरू यो लाउने भन्ने हो यो चाहिँ। त्यो भित्र के रहेछ? शान्ति शाही नेपाल वायु सेना हुँदाको रहेछ यो है। नेपाली आर्मी। यो त आजभोलिको रहेछ त। फेरि यो फोटो देख्यो भने गाली दिन्छन् हौ।
त केही त नरहेछ।
शहीदहरूको नि फोटो।
ए हाम्रो शहीदहरूको फोटो, युएनमा गएको बेलाको शहीदहरूको फोटो रहेछ यो। यो चाहिँ युएनमा जाने बेला यसरी ट्रेनिङ अनि गाडीहरू। ल यो भोकमरी भएको देशहरूमा भने हो यो त। अनि यस्तो त कति छ कति अनि
साकानीमा खासै केही रहन्छ।
युएन क्विज पनि, क्विजको व्यवस्था पनि रहेछ।
जय गरौँ।
यो त बाहिरबाटै आएको ए हतियारवाला रहेछ त हो यो त।
अँ, त्यहाँ नि छ हतियार, ओरिजिनल त हो।
यो ओरिजिनल हो हतियार चाहिँ।
हो,
अनि त्यसमा हान्ने चाहिँ यहाँ भित्र बसेर।
भित्र बसेर डुम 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 हान्ने।
यो त अफरोडमा पनि चल्ने गाडीहरू हो नि होइन? दुईवटा रहेछ यो। केला बोट यहाँ ल्यायो अरे कन्यादानमा बनाएर देखियो अरे। यी आर्मीवाला
ल यो नि हान्थ्यो होला फेरि।
यो गाडी चाहिँ खतरा रहेछ हौ। यो त जाने रहेछ नि जान। नि भित्र जानु मिल्दैन। यो 12.7 mm भने के रहेछ यो? यो कुन हतियार हो सर यो?
यो हेभी मेसिन गन
चाहिँ बोकेरै हान्ने हो कि गाडीमा फिट गरेर यो चाहिँ?
होइन, यो बक्समा हुन्छ। यसमा चाहिँ यसमा गाडीमा माउन्ट गरेर यो उता छ नि, यसमा यो गाडीमा
ए यस्तो त्यो
त्यसमा राखेर
फिट गरेको छ।
ए त्यो युएनको यो गाडीमा है, यो वाला यसमा राख्ने।
हजुर
अनि यो यसको बुलेटहरू हो, यो ओरिजिनल हो, यो भारी होला हो यो।
हजुर, ओरिजिनल।
अनि यताको नि बुलेट रहेछ है। यो 30 ब्राह्मे गन, यो तिनटै फरक फरक हो नि यो।
हजुर, यसको यो
ए यसले मार हान्ने चाहिँ कतिसम्म?
यसले कारगर रेन्ज छ 1600 मिटर, 1600, अनि ऊ चाहिँ असरदार 4500 मिटर।
1600 ठहरै राख्ने रहेछ त भान्जा। 1600 मिटर भने यो मिसिन गन भने है यो। अनि यो एसएलआर जस्तो।
यो चाहिँ ब्राउनिङ मेसिन 0.30।
यसको त्यो साइडको पलबाट नि बुलेट आउने हो कि अगाडिबाट मात्र?
होइन।
देखियो,
ए त्यो
पढ्नु न हौ, यहाँ त्यो माथि पढ्नु त के लेख्या हो पहिला पढ्नु ऊ यहाँ माथि।
कहाँ छ हौ? युद्धमा शान्तिको लागि तयार गर र शान्तिमा युद्धको लागि तयारी गर।
युद्धमा शान्तिको लागि तयारी गर, शान्तिमा चाहिँ युद्धको लागि तयारी गर। होइन पढ्नु
ब्याट्री डाउन भएछ कि अब के पढ्नु?
अझै राम्रो स्थल त बाँकी छ त उता।
त्यहाँ हेलिकप्टर चढ्न बाँकी छ, घोडामा चढ्न बाँकी छ, कति हो कति हो।
खै
यस्तो बेला त मोबाइलमा त सबै लिएर आउनु पर्दैन भयो।
चार्जर छ त लाउनु न।
कहाँ लाउनु? खै त्यो यहाँ व्यवस्था हुनुपर्ने हो खासमा। यो कुन गाडी हो यत्रो हो?
बुलेट प्रुफ
बुलेट प्रुफ हो र होइन?
किन होइन? मैले एउटा पहिला कहाँनिर देखाएको थिएँ, कीर्तनामा पुरै बुलेट धुच्चा धुच्चा भयो।
Mine protect vehicle length danger गाडी रहेछ। यसमा कतिजना जति बस्छ? यो पनि गुड्नेवाला हो यो? यो त खालि देखाउनलाई मात्र राखेको जस्तो भयो।
किन होइन? यो कहाँबाट हेर्छ यो गाडीमा?
हजुर यहीँबाट हो त्यो
कहाँबाट हेर्ने भित्र?
यो भित्र बस्ने हो यसमा, यो भित्र।
भित्र बसेर
अनि यसको अक्सिजन चाहिँ कहाँबाट लिने?
अक्सिजन यो दुईतिर छ, अक्सिजन
पुग्छ त्यसले?
मजाले।
ए गर्मी हुन्छ होला है यो भित्र बस्दा त
गर्मी चाहिँ हुन्छ।
ऊ त्यो बुलेट प्रुफ हो,
बुलेट यो पनि बुलेट प्रुफ हो,
पुरै।
यो त त्यसै प्रुफ भइहाल्छ नि, फलामै
ए यो पुरै फलामै फलाम हो त्यसो भए त्यो।
फलामै फलाम।
यो बमहरू हान्दा नि ऊ हुँदैन होला।
यसलाई चाहिँ बमले पनि केही गर्दैन। अब यो चाहिँ बमबाट चाहिँ सुरक्षित। तार त उठ्ला नि त, हजुर तारमा त आगो लाग्ला नि तार त लाग्छ, तर भित्र मान्छेले के मान्छे सेभ।
मान्छे त सेफ भयो। यो कतिवटा गाडी छ अहिले यो नेपाल आर्मीसँग?
नेपालभरिमा यो तपाईँको 60-70वटा होला। अनि युएन मिसनहरूमा छ।
ए त्यो टन्नै रहेछ नि।
अनि टायरमा हानेपछि टायर फुट्यो, टायर फुटेपछि गाडी पल्ट्यो, मरिहाल्यो।
मर्दैन।
होइन कहाँ
भित्र तपाईँको यति बाक्लो फर्म छ, त्यो ठोकिए पनि मान्छेलाई केही हुँदैन।
त्यो यो के हुन्छ नि, कहाँ मिल्छ हो? अनि त्यो यो त
होइन, त्यही ठाउँ पुगेर बसेर मिलिहाल्छ नि।
यो माथिको त जहिले यो सेट गरेकै हतियार हो नि यो, होइन?
चल्ने हो यो।
के कुरा गरे भान्जा,
यसको थियो ऊ हुन्छ नि नबिहाल्छ।
यो पब्जीमा पनि छ हुन्छ होइन यो?
कुन
उयो
यो हुन्न।
यो कुन यो जेसिबी पो रहेछ त हो। श्री नम्बर 14 बाहिनी अड्डा, यो आर्मीहरूको इक्विपमेन्टहरू। यो त्यो उ गर्छ नि, त्यो बमहरू उ गर्छ नि, डिस्पोज गर्छ नि, यिनीहरू मार्फत हो होइन?
त्यही हो, सही पक्रिनु भयो।
होइन देख्थेँ नि हो, दिनभरि अनि 2 घन्टा लाएर उभियो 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 हेर्ने बेलामा अनि लखेटेर एउटा कुना पुगाए। यो के हो?
फोटो
फोटो चाहिँ कसको खिच्नु?
यही लुगा लगाएर डिस्पोज गर्न जान्छ क्या, त्यो लुगा लगाउने अनि सेफ्टी।
ए यो लुगा लाउने, उ गर्ने, डिस्पोज गर्ने। यता यो आर्मीहरूको युनिफर्महरू हेरौँ न, यो रहेछ।
जाने यताबाट होइन।
हजुर, यो लुगाहरू, यो आपतकालीन डिस्पोज, यो हतियार यो यताउता गर्ने बेलामा सबै होला। यो के हो? ऐना जस्तो।
यिनीहरू भनेको EBX 420 wire locator,
यसले के गर्छ सर? यसले चाहिँ यसको काम चाहिँ ए यसबाट।
वायरहरू खोज्नको लागि प्रयोग गर्छ।
अनि यो
यो यसकै सिग्नल जेनेरेटर, यसको क्षमता बढाउनको लागि चाहिँ यसको प्रयोग गर्ने।
पनि त्यही होला है,
यिनीहरू केबल डिटेक्टर, वायर पत्ता लगाउनको लागि
एउटै सेट भयो।
यो ब्याङ्कमा नि हुन्छ त्यो त।
पर्सनल हुन्छ, गर्नको लागि।
त्यो त
यिनीहरू भनेको मेटल डिटेक्टरहरू, मेटल पत्ता लगाउन।
ए तपाईँले देख्नुभयो नि यो 9 महिना ट्रेनिङमा के के गर्नुभयो?
म त हेर्छु त्यो अहिले पछि इन्टरभ्यू दिन्छु कि छुट्टै छ त्यो त, एक ठाउँमा बसेर मजाले दिने हो कि
ए ल, त्यसको छुट्टै छ। ए ल, फेरि कफी मेरो हुँदैन नि।
सब मेरो हो कि
ए आज त तपाईँको यो चाहिँ वायरहरू रहेछ, यो चाहिँ बम हान्नेवाला। यो के हतियार जस्तो?
यो चाहिँ बमहरूलाई डिस्पोज गर्ने, काम नगर्ने बनाउनको लागि यो भित्र पानीको प्रयोग गरेर चाहिँ हामीले युज गरिन्छ।
ए पानीबाट है।
इओडीको इक्विपमेन्ट हो।
6 सेकेन्ड, 9 सेकेन्ड, 7 सेकेन्ड। पिन पुल गरेर अनि फाल्ने बित्तिकै 4देखि 7 सेकेन्डमा चाहिँ अनि ब्लास्ट हुन्छ। ग्रेनेड त्यो छुने बित्तिकै ग्रेनेड, यो ग्रेनेड भयो, अनि यिनीहरू चाहिँ ल्यान्डमाइन भयो, एन्टी भेहिकल, अनि फेरि एन्टी पर्सनलहरू हो।
यिनीहरू सबै बम हो।
यिनीहरू फेरि रकेट लन्चरहरूमा गएर ट्याङ्कहरूबाट चाहिँ फायर गर्ने। तर हाम्रो काम चाहिँ यिनीहरूलाई चाहिँ बाहिर एबनर्मल कन्डिसनमा देख्यो भने चाहिँ हामीले यिनीहरूलाई चाहिँ अब डिसेबल गराउने, न्युट्रलाइज गर्ने कि अब पुरै तरिकाले काम गर्न नसक्ने गराउने काम हो हाम्रो चाहिँ।
यो त पब्जीमा पनि पाउँछ।
पब्जीमा,
फाल्नु लुकिहाल्ने।
यो पब्जीमा यिनीहरू मुभीहरूमा पनि देखिरहेको हुनुहुन्छ। यो त अब हजुरको रिल्सहरूमै आइहाल्छ है। हजुर,
ग्रेनेड भनेको कुन नि?
ग्रेनेड चाहिँ
यो पहिला यो माओवादीहरूले एकदमै युज गरेको यही हो है, यो वाला कि यो?
यो माओवादी होइन, आर्मीमै युज हुन्छ धेरै त।
ए होइन, पहिला उनीहरूले नि
माओवादीले युज गरेको छुट्टै, यो आइडीहरू, बमहरू चाहिँ छुट्टै थियो।
अघि देखाएको थियो त माओवादीले युज गरेको तलपट्टि राखिरहेको।
कुकरहरू, हजुरको यो सकेटहरू हुन्छ नि, पाइपको मेटल सकेटहरू हो, त्यस्तो चाहिँ युज।
ए सकेट बम,
अनि हजुरको यो बोतलहरूमा चाहिँ त्यो ओइलहरू के हजुरको सिलहरू हालेर चाहिँ त्यस्तो त्यो चाहिँ माओवादीले युज गरेको।
त्यो पेट्रोल राखेर हो। ए पहिला अभियानमा लगेर 7-7 दिन साह्रो तर्सायो नि, कहाँ पर ल 7 दिन
तपाईँ नि पर्नुभयो त
यो त उसलाई थाहा छ, उसलाई थाहा छ यो के हो भनेर।
बेपत्ता भयो।
के
यो
जहिले अड्किन्थ्यो त।
यो वायर अब्सट्याकल हो यहाँ देखाएको,
तपाईँहरूले भाग्ने ट्रेनिङको बेला।
आफ्नो डिफेन्सको लागि, डिफेन्स अगाडि यो लगाइन्छ।
होइन, पानी हालेपछि अड्किन्थ्यो, सुक्खामा त सरसरी हो।
यो त बाहिर लाउने ऊ होइन र, वालमा त्यो बाउन्ड्रीको हो।
बाउन्ड्रीको अगाडिपट्टि यो लगाइन्छ।
यो पनि त्यो पनि होइन?
यो सबैभन्दा अगाडि लो वायर इन्ट्याङ्गलमेन्ट लगाउँछ, त्यसपछि क्याट वायर फेन्स लगाउँछ, त्यसपछि बल्ल डबल एप्रोन फेन्स लगाउँछ।
ए अँ, लास्टमै यो।
हजुर,
एउटा न एउटामा अड्किन्छ कि।
यसले दुश्मनलाई चाहिँ इङ्गेज गर्ने मात्र हो खासमा। यसैमा अल्झेर मान्छे त मर्दैन। त्यतिखेर चाहिँ
तर यसमा त यो
वेपनको चाहिँ नि रेन्जमा भएपछि ट्याक्क हान्छ अनि हान्ने।
इङ्गेज गराउने, इङ्गेज भयो भने
यसमा करेन्ट पनि छोड्थ्यो है पहिला पहिला एकचोटि।
त्यो पनि हुन्छ।
करेन्ट पनि यही वायरमा हुन्छ होइन?
वायरमा करेन्टहरू पनि इलेक्ट्रिक राख्नु मिल्छ, तर सेक्युरिटीको हिसाबले चाहिँ मिल्यो।
ए अँ,
यस्तोमा त हजुरको यस्तो त्यस्तोमा चाहिँ ल्यान्डमाइनहरू पनि राखेको हुन्छ कि, ट्र्यापहरू राख्नु मिल्यो।
त्यो केटीले के के भनेको ल
Thank you. त्यो ऊ हुनुपर्ने गाडी त यहाँ पो रहेछ त हो, ठुल्ठुलो। यसमा चाहिँ कहाँ बसेर हान्ने नि अब? यो त पुरै खुल्ला रहेछ। यो तोप हान्ने वाला होला अनि युद्धमै जाने हतियार हो र यो।
होइन, बम ऊ नै हो। ऊ यत्रो छ है बुलेट
त्यो त काठको हो,
ल ल त हेर यता यता यता।
भए पनि
यो त ओरिजिनल होइन होला यो।
मामाले हान्दै हुन्छ आइफोन।
आइफोनमा अब
क्यामेराबाट हान।
कहाँ अघि घुमिरहेको थियो त कता कता। हान्नु त हान्नु। कहाँ यहाँको मान्छे? यहाँ मान्छे पनि छैन।
यो छ र यो नेपालमा यो प्लेन छैन होला। त्यो फाइटर हो कहाँबाट? यो त पुरै बाक्सा भयो, दुर्बिन भएको। यहाँ रहेछ त हो जेट विमान त। यो उसबाट उडाउने होला, यो रिमोटबाट। के गर्ने यो?
हो, त्यही एउटा
के होइन गर्ने चाहिँ के यो चाहिँ?
यो बन्दुकवाला फोटो खिच्छ, म उता जान्छु।
डेमो हो कि यो पनि छ।
अनि
होइन, यसो बनाएको हुनुपर्ने हो।
सुरुमा हाल्ने त फोटो।
आर्मी भ्यानहरू। जागिर खाउँ खाउँ लाग्यो हो, उमेर घटाउनु मिल्दैन। दुई चार दिनको लागि भयो भने यसो भित्र राखिदिए हुन्थ्यो।
माइन्ड भने सिग्नल सम्बन्धी कि म यो बोल्ने सम्बन्धी रहेछ। फोन सोन भएको के भएको यो ओके ओके टोके।
यो पहिला नरेश दाई हुनु, नरेश दाई यसमै थियो सिग्नलमा, प्राविधिकै होइन।
यही हो सिग्नल।
यहाँ के हो, यहाँ मिल्छ जान।
केशव
बाकस साकस
के भइरह?
हेलो ब्रदर्स, के छ, कहाँ छ त?
Thank you. यही त्यो त डिपिआरमै हो।
डिपिआरमा हो।
अँ त्यही हाम्रै आयोजनामा त हो नि यो। फोटो पठाउँछ नि।
ठिकै छ त। डिपिआरमा फोटो धुलाउने, फोटो बनाउने।
यत्रो ठुलो सेट पनि हुँदो रहेछ अरे।
कम्युनिकेसनको लागि सर्टेन मान्छे इन्डिया पनि गएको हुन्छ ट्रेनिङ गर्नको लागि। सबै पढाइ हुन्छ, सबै हामीले अपरेट गर्नेदेखि लिएर अपरेटरहरू पनि हामीले आर्मीभित्र नै।
टेलिफोनहरू। यता चाहिँ के रहेछ?
खाइ यो मेरो भुराले हैरान गरेर लिएर आएको आज।
यता के हो, ठुलो छ त यहाँ त हेलिकप्टर आर्मीको।
चल्छ यो।
हेलिकप्टरको फोटो मात्रै।
यस्तो गर्नुपर्छ अब यो यहाँदेखि अन गर्ने हो, यस्तो हामीले यो थिचेर चाहिँ बोल्ने हो कि।
अहिले चाहिँ चलाउन मिलेन,
यो पनि यो यसलाई
अहिले चलाउनु मिल्दैन।
यो जहाजतिर जान्छ नि त फेरि।
इलेक्ट्रिकल सप्लाई दिँदा चल्छ होइन यो?
यो सर
दिनु नि यसलाई दिनु, अनि यहाँबाट फ्रिक्वेन्सी यो यसमा सेट गरेर अनि बोलेर
यो कहाँ, यो वाटरप्रुफ हो यो?
भनेपछि
यो पनि सेटै हो यो?
सेटै हो सर यो।
कत्रो यो बोक्ने चाहिँ कसरी नि यत्रो यो
यो जोड्नु न
भान्जा? यो ब्यागमै
यसको जोड्नु
यहाँबाट कनेक्ट यहाँ कनेक्सनमा ट्याक्क
हाल्नुपर्छ यो त। यो चाहिँ दुर्बिन भयो।
हो। यो तपाईँको नाइट भिजन गगल भन्छ।
फ्रिक्वेन्सी चाहिँदैन, ल्याउन
रात्रिकालीन समयमा चाहिँ उड्दाखेरि चाहिँ यो हेलमेट लगाउनुपर्छ तपाईँको पाइलटले।
अन गर्नु।
ए पाइलटको यो चाहिँ।
जस्तो नाइट पाइलटले चाहिँ राति उड्दाखेरि तपाईँको यो डिभाइस लगायो भने चाहिँ तपाईँको बाहिरपट्टि त अब राति त अन्धकार हुन्छ बाहिर, उसले त देख्नु पऱ्यो।
हजुर।
बाहिरको हल्का फुल्का थोरै लाइट पनि तपाईँको यसमा आयो भने यसले चाहिँ त्यसलाई चाहिँ एम्प्लिफाई गरिदिन्छ कि त्यो लाइटलाई चाहिँ।
यसले चाहिँ यो चाहिँ कुनमा हेलिकप्टरहरूमा युज गर्ने कि?
हो, यो नाइट फ्लाइङमा चाहिँ युज हुन्छ हजुर। हाम्रो MH17देखि लिएर अहिले चाहिँ यो MH17मा मात्र युज हुन्छ।
ए
यस्तो रात्रिकालीन उडान गर्नु पऱ्यो भने चाहिँ तपाईँको यो लगाएरै उड्छ क्या।
त्यो युज गर्ने हो।
आएन?
यो चाहिँ जहाज, हेलिकप्टर, एभिएसन सेफ्टी पोस्ट। यो के रे? हेलिकप्टर इन्जन हो कि? ओहो, इन्जन त यो यस्तो पो हुँदो रहेछ हेलिकप्टरको इन्जन। यो इन्जन, यो पनि इन्जनै होला, यो पनि इन्जन। यो चाहिँ डोरी यो के को सर यो?
यो हाम्रो यो सामानहरू,
ए सामानहरू त्यो,
यो सिलिङ, कार्गो सिलिङ गर्ने हो क्या, जहाजबाट झुन्डाएर ल्याउने हो त्यो।
ए त्यो झुन्ड्याएर उ गर्छ नि। अस्ति त्यो पानी फाल्ने बेला नि युज भएको थियो यस्तै, यसैमा हो त्यो आगो निभाउँदाखेरि हो।
यसमा हुन्छ। अनि यो यसमा यो होइस्टमा मान्छेहरू झर्छन् नि,
अनि यो सर्च लाइट भनेको कस्तो?
यो चाहिँ अब त्यही फोटो खिच्ने, राति चाहिँ खोज्ने, लाइट बालेर है
ए ठुलो,
कभर गर्छ।
पहिला यो सङ्कटकालमा युज हुन्थ्यो हो।
यो चाहिँ नयाँ एयरक्राफ्टमा आएको हो होइन, पहिले पनि थियो। ती एयरक्राफ्टहरू चाहिँ अब ठुलो भिन्टेज भइसके, अब अहिले चाहिँ लेटेस्ट यो हो।
ए अनि यो
यो चाहिँ त्यही अब त्यो मान्छेले चाहिँ उद्धार गर्दाखेरि मान्छेहरू झर्नेहरू छैन,
पुरानो प्रविधि, पुरानो प्रविधि।
प्लास्टिकको रहेछ।
मान्छे झर्ने ओर्ने पनि हो।
ए यो त ओरिजिनल हो र यो हेलिकप्टर
यो ओरिजिनलै हो।
भने यो अहिले पनि चलाउनु मिल्ने खालको यो।
अहिले अब कस्तो भने यसमा केही मेन्टेनेन्स गरेर चलाउनु
ए त्यो सबै उ भइरहेछ त्यो।
होइन।
होइन,
तर अनि यो
तपाईँको बिहेको दिन चढ्छु हो, दैसाकी लगाएर यसमै जाने हो। अलि ल्यान्टर ठुलो भएको घरमा केटी खोज्नुपर्छ। सबै पाइलट भइसके है, सब पाइलट भइसके। के चाहिँ प्रतिक्रिया त्यही हो, सब्सक्राइब कमेन्ट सपोर्ट गाइस।
ठिक छ ल, अर्कोले ल ल।
यसैबीच डग केलीले रुमाललाई पानीमा भिजाएर ह्यान्डलर लडेको स्थानमा ह्यान्डलरलाई होसमा ल्याउनको लागि पानीपट्टि गर्ने क्रम जारी रहेको छ।
औषधि ल्याएर आयो।
पानीमा भिजाएर चाहिँ पानी ल्याएको, त्यो आँखामा लगाइने।
पानीपट्टि गर्न लाग्छ अनि पानीमा चोप्दै ल्याउँदै।
सहभागी लेब्राडोर र ककर स्पेनियल डगहरूबाट बाधापार कलाको प्रदर्शन हुँदैछ।
यो त पुरै डोरी हुँदो डोरी डोरीको लोड।
मिनिसको यो पानी जस्तै त रहेछ। त्यो दुर्बिन चल्छ तातो पानी। सबैले आफ्नो आफ्नो
यो कुन हतियार हो यो? पुरै उ छ। यो राम्रो रहेछ कि खासमा।
यो हतियार होइन, उसको पछि अस्ति देखेको के नाम रे यो हतियारको?
खुजी प्रो
युजी
युजेड युजी युजी युजेड
शिव सरको पछि पछि हिँड्ने हतियार हो।
तल राख्यो, तल यसरी देखाउनु त।
चिफ साहबको। ए यो त सानो हुँदो रहेछ त। त्यो खास
कतिसम्म हान्ने यो मारिलाका?
कतिसम्म हान्छ भने
हजुर,
सिङ्गल सर्ट हो, ट्रिपल
त्रिपल सर्ट एकैचोटि तिनवटा हाल्ने। यो चाहिँ रिस्क्युको होला यो कत्रो ठुलो।
भेटिन्छ यो झर्ने बित्तिकै भेटिने, पब्जीमा भेटिन्छ कि
तपाईँहरूलाई त्यो पब्जीकै त थाहा छ अरे।
सेनाभित्रको सेना
सेनाभित्रको सेना यिनीहरू भनेपछि डेन्जर टोली हो होइन?
यिनीहरू
हेर्दै डर डर लाग्दो रहेछन्। अनि के के लगाएर बसेको छन् यी पुरै।
योगा गर्छन्, भत्ता खान्,
भत्ता कस्तो भत्ता
तलबको भत्ता खान्छ त 25-30%।
हो र?
पब्जीको इभेन्टमा जाने।
भत्ता छ यिनीहरू। शान्ति सेना राम्रो ठाउँमा छ, लिबिया सिबिया जस्तो ठाउँमा छ,
यो चाहिँ डेन्जर टोली हो यो। के अरे यो
विशेष फौज हो।
विशेष फौज भने यही हो। पुरै जति बेला नि यस्तै बोकेर बस्ने हो यिनीहरू।
चालिस
को हो?